यो अगाडि बस पार्क हो, नयाँ बस पार्क, गङ्गोबु बस पार्क। यहाँदेखि यस्तो भित्र आएर यो यहाँ घुम्ने पसलहरू, रोटेसन पसलहरू छ। यहाँभित्र एकदम सस्तोमा सामग्रीहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँ छ।
आउनुहोस्, के होला भन्नु त, कपडा हो भने हेरौँ, आउनु।
शान्तिजीव सर यता अब यता गरेर उहाँ जङ्गे भानिजको अन्तर्वार्ता लिनुहोस्।
नमस्कार सर, हजुरको पसलमा के के पाइन्छ?
नमस्कार। हाम्रोमा लेडिज जेन्ट्स बच्चा बच्ची सबै आइटम पाइन्छ सर।
यो बजारको नाम पनि सोध्नु न।
यो बजारको नाम चाहिँ शान्ति मिनी मार्केट हो, नयाँ बस पार्क गोङ्गोबु होइन।
हजुर हजुर हजुर,
हाम्रो यहाँ चाहिँ जस लेडिज जेन्ट्स बच्चा बच्चीको कपडाहरू राम्रो राम्रो सुपथ मूल्यमा पाइन्छ। अब सबैजनाहरू आएर भिजिट गरेर कपडा दसैँको अफरको साथमा हामीले कपडा वितरण गर्छौँ, त्यही अनुसार आएर लैदिनु होला। अहिलेलाई ठिक।
के के पाइन्छ यसो देखाउनुहोस् न।
हाम्रोमा कुर्ता सुरुवाल, one piece, pant, track, ladies gents बच्चा बच्चीका सबै कपडाहरू पाइन्छ सर।
यो कसरी कसरी छ? अफरहरू पनि छ कि?
यो अफरमा पनि छ तपाईँको, अब 1000, 1200, 1500को माल 600, 700, 800, 1000 त्यस्तोमा हेरी हेरी बेचिरहेको छौँ हामीले चाहिँ।
एकचोटि खोलेर देखाउनुहोस्।
यो ट्र्याक चाहिँ हामीले 850ले सेल लगाइरहेको छौँ।
हजुर,
तपाईँको पाइन्टहरू पनि राम्रो राम्रो छ, बक्स पाइन्टहरू छ। यिनीहरू 1200, 1100, 1200, 1500 हेरी हेरी छ, क्वालिटी हेरी हेरी छ। क्वालिटी फरक फरक छ, हेरी हेरी छ। ट्र्याकहरू पनि छ सस्तो महँगो, लेडिजको छ तपाईँको वान पिसहरू सबै आइटम छ सर।
कुर्ता सुरुवाल पनि रहेछ।
कुर्ता सुरुवाल नि छ तपाईँको 1000देखिबाट तपाईँको 2500, 3000सम्मका कुर्ताहरू पनि छन्, वान पिसहरू पनि त्यस्तै छन्, पातलो ज्याकेटहरू लेडिज जेन्ट्स सबै आइटम छ।
हजुर, ज्याकेटहरू कसरी छ?
ज्याकेटहरू तपाईँको 700देखिबाट 2000, 2200, 3000 हेरी हेरी छ सर।
यता?
यता लेडिजको भयो, लेडिजको पनि सबै हेरी हेरी छ, 800, 1000, 1200, 1500 सबै क्वालिटी हेरी हेरी छ सर।
हजुर, यो लोकेसन चाहिँ ठ्याक्कै भन्नुहोस् न।
काठमाडौँ नयाँ बस पार्क मित्रनगर गेट, तपाईँको शान्ति मिनी मार्केट हो हाम्रो बजारको नाम चाहिँ।
हजुर,
त्यसले गर्दाखेरि यहाँ जे होस् बच्चा बच्चीको कपडा, लेडिज जेन्ट्स सबै राम्रो कपडा पाइन्छ यहाँ, सुपथ मूल्यमा पाइन्छ तपाईँको।
नमस्कार सर।
सर।
हजुर, यो शान्ति मिनी मार्केटको अध्यक्ष हुनुहुँरहेछ।
हजुर।
यो बजारमा के के सामग्री पाउँछ, कस्तो खालको कपडाहरू पाउँछ, दर्शकहरूलाई एकचोटि तपाईँले बताइदिनु पर्यो।
ए यहाँनिर चाहिँ बच्चादेखिको बुढासम्म कोट प्यान्टदेखि लिएर कुर्ता सुरुवाल लेडिज जेन्ट्स सब आइटम पाइन्छ। म सस्तो राम्रो भरपर्दो। त्यस्तो कसैलाई आवश्यक पऱ्यो भने आउनु होला।
हजुर, शुभ नाम?
मेरो हस्तबहादुर श्रेष्ठ।
यो मिनी मार्केटको तपाईँ चेयरम्यान, अध्यक्ष चेयरम्यान।
हजुर।
अनि तपाईँको पसलमा के के छ एकचोटि देखाउनु उठेर।
यहाँ हाम्रोमा लुङ्गी, कुर्ता, टावेल, ट्राउजर, पाइन्ट, टी सर्ट के के चाहिन्छ हजुरलाई?
हजुर,
बच्चाको ठुलोको सब लेडिज आइटमदेखि लिएर कुर्ता सुरुवाल वान पिसहरू सबै आइटमहरू पाइन्छ।
यो पसलहरू चाहिँ घुमिरहने रहेछ, त्यो कसरी सम्भव भयो एकचोटि तपाईँले भनिदिनु पर्यो।
रोटेसन यस्तो हो, घुमिरहने चाहिँ अगाडि चोकमा पर्दाखेरि अलिकति व्यापार ज्यादा हुने कारणले गर्दाखेरि पछाडि त ग्राहक आइपुग्दैन।
हजुर
अनि सिस्टममा दुइटा दुइटा छोडेर अगाडि जानु पायो भनेदेखि अगाडि पुगाइदिने, अलिकति ग्राहकसँग अलिक धेरै ग्राहक आउँछ र अलिक बेच्ने मौका पाइन्छ भन्ने कुरो भएर रोटेसन सिस्टम मिलाएको
हजुर, यो ज्याकेटहरू पनि रहेछ, ज्याकेट कसरी छ?
छ। ज्याकेट यहाँनिर 2000देखि 2500, 3000, 3500, 4000सम्मको छ।
अनि यता लेडिज आइटम पनि रहेछ, कुर्ता सुरुवालहरू।
छ छ छ छ कुर्ता सुरुवालहरू छ।
यो अफरहरू पनि छ कि?
अफरहरू त खासै त्यस्तो केही छैन, सबै अब जे होस् होलसेलबाट 10-20 नाफा आउँदाखेरि दिने हो।
हजुर,
अब अलिकति अब उ गर्नै पऱ्यो के अरे, अब रोजीरोटी होइन। यो अब योहरू 1250, 1350 हेरी हेरी छ।
योहरू कसरी कसरी छ?
यो 950को, ट्राउजरहरू 650, 700को, अब हेरी हेरीको छ सामानहरू।
यो 3-4 जोडी लग्यो भने कसरी?
3-4 जोडी लग्यो भनेदेखि अब 5 जोडी किन्यो भनेदेखि एउटा टी सर्ट हालिदिन्छ।
5 जोडी किन्यो भने एउटा टी सर्ट। अनि ज्याकेटहरूमा?
ज्याकेटहरू लग्यो भने अब त्यस्तै हो, स्यान्डोहरूसम्म आउँछ। 3-4वटा किन्यो भने 5वटा एकैजनाले किन्यो भने।
हजुर।
त्यस्तो हुन्छ।
लेडिज आइटममा?
लेडिज आइटममा कुर्ता सुरुवाल यस्तोहरू, यो के अरे स्वेटरहरू, यो वान पिस उयोहरू यस्ताहरू पाइन्छ।
हजुर।
अब यस्तो अहिले आएको डिजाइनको टी सर्टहरू छ।
हजुर।
योहरू यसलाई मिलाएर पाइन्छ। जस मन परायो भने ग्राहकले मन पराउनु पऱ्यो होइन, चिज साइज मिल्नु पऱ्यो।
हो हो। अब दसैँ पनि आउनु लाग्यो, के भन्न चाहनुहुन्छ?
दसैँ पनि आउनु लाग्यो, सबैजना यसो आएर भिजिट गरिदिनु होला, यसो सामानहरू हेरिदिनु होला, ए मन पऱ्यो भने लगिदिनु होला।
नयाँ बस पार्कको नजिकै छ।
यो नयाँ बस पार्क मित्रनगर गेट ठ्याक्कै कान्तिपुर मल छेउमा हो। अब लोकेसन पनि राम्रै छ। बस पार्क ठ्याक्क आउँदाखेरि यसो बस पार्क निक्लिँदाखेरि भिजिट गरिदिनु होला, मन पऱ्यो भने किन्नु होला भन्ने कुरो भन्न चाहन्छु। ल।
हस्।
नमस्ते नमस्ते। हामीसँग चाहिँ यो बच्चा कपडाहरूमा बच्चाकोदेखि लिएर ठुलोको सबैको पाइन्छ।
हजुर।
यहाँ हाम्रोमा लुगीहरू, साडीहरू, कुर्ता सुरुवालदेखि लिएर सिलाउने सिलाएको सबै पाइन्छ। र सानो बच्चा एक दिनको बच्चादेखि ठुलो सबैलाई पाइन्छ। सानो बच्चा यिनीहरू 700देखि उँभोको, 200-300को नि पाइन्छ, 700को पनि पाइन्छ, लो क्वालिटी नि पाइन्छ र हाई क्वालिटीको सबै कपडाहरू यहाँ पाइन्छ।
हजुर।
हजुरहरूले यसो हाम्रो बजारमा आएर भिजिट गरेर गइदिनु होला।
यहाँ लोकेसन चाहिँ कुन ठाउँ हो?
यो लोकेसन हाम्रो नयाँ बस पार्क, कान्तिपुर मल पछाडि मित्रनगरको ओह्रालो।
हजुर। ए योहरू कसरी भन्नुभयो?
यो हामीले 700देखि उँभो बेच्न सकिन्छ, 700देखि 1000सम्म।
यो लुङ्गीहरू?
यो लुङ्गी 350देखि 1400-1500सम्मको छ। यो 350देखि उँभो। यो टी सर्टहरू छ, जिनको ज्याकेट, जिनको हाफ ज्याकेटहरू छ। यिनीहरू हामी 1200, 1000देखि 1200सम्मको यो पनि छ। टी सर्टहरू 500देखि उँभोको छ। टी सर्टहरू, प्यान्टहरू छ, लेडिज प्यान्ट, जेन्ट्स प्यान्ट, लेडिजको जेन्ट्सको यस्तो बक्स पेनहरू, हाफमा बक्स पेनहरू छ।
हजुर। हजुर।
यो हामीले 350सम्म दिन सकिन्छ। 350देखि 500सम्मको क्वालिटी अनुसारको रेट छ यो। योहरू भयो, अब यिनीहरू भयो। योहरू चाहिँ एकदम 250मा दिन्छ है। यो 250मा दिन्छ। यिनीहरू भयो। अब यो ट्र्याकहरू भयो, यो ट्र्याकहरू 2-3 जोड हजुरले यस्तै यिनीहरू 2-3 जोड लिनुभयो भने हामीले यो 600को जोडी दिन्छ, 600को जोडी दिन्छ।
2-3 जोड लिनुभयो भने 600को जोडी।
यो हजुरले जोडी लिँदा 600, सिङ्गल लिँदाखेरि 350। यो बक्समा है फेरि, यो चाहिँ बक्समा हो, यो 6 पकेटवाला हो।
अब हजुर। ए यो बक्समा
यो 6, हजुर यो बक्समा यो 6 पकेटवाला हो, 6 पकेटवाला हो। अब लेडिजको वान पिसहरू, टेनिस कोटहरू, सिलाएको कुर्ता सुरुवालहरू छ।
त्यो कोटहरू कसरी हो?
यो कोट चाहिँ 2000को हो, 2000को कोट हो।
2000को।
हजुरलाई यो यसमा नि क्वालिटी छ, यसमा लो क्वालिटी पनि छ, हाई क्वालिटीको 3000सम्मको छ।
हजुर।
योभन्दा हाई, एकदम हाई क्वालिटी लाँदाखेरि 4500सम्मको छ यसमा। यिनी यो वान पिस भयो। यो जिनको सेटहरू, यो जिनको सेटहरू 1200, सस्तोमा 1200 छ, 2000 2500सम्मको छ यिनीहरूमा।
त्यो हजुर। हजुर।
लो क्वालिटीमा लेडिजको टी सर्टहरू छ। अब हजुरलाई लेडिजको टी सर्टहरू यो 07 टी सर्ट लेडीको 500देखि उँभोको छ, हाई क्वालिटीमा 1000 800 त्यस्तै छ यिनीहरूमा।
हजुर।
अब सर्टहरू भयो, बच्चाको जामाहरू सबै आइटम पाइन्छ, बच्चादेखि लेडिज जेन्ट्स सबै आइटमहरू पाइन्छ।
ल है 250 350 सस्तो छ है सल आउनुहोस्। अन्तभन्दा यहाँ राम्रो सस्तो भरपर्दो राम्रोमा आएको छ अहिले। यो अहिले नयाँ आएको हो यो कुर्ता सुरुवालहरू। यो जिनको सेटहरू पनि राम्रो छ।
यो कसरी कसरी छ दिदी?
हजुर ए सस्तोमा दिन्छौँ हामी यो जिनको सेट 2000 2200।
कसरी बिक्री गर्नुभएको छ?
यी यस्तोहरू ज्याकेट, बच्चाको ज्याकेटहरू यो जिनको सर्ट बच्चाको यो 1000 रुपियाँमा आउँछ, 1000 रुपियाँ 1500 सस्तोमा आउँछ। कान्तिपुर मलको अलिकति यतापट्टि शान्तिपुर मिनी मार्केटमा हाम्रो बजार छ। साथीभाइहरूलाई सस्तो राम्रो आउनुहोस्, सस्तो मिल्छ यहाँ। अरू अन्तभन्दा 20-25 रुपियाँ खाएर दिने हो, सस्तै छ, राम्रै छ,
के के मिल्छ तपाईँकोमा?
सबै मिल्छ, बच्चादेखि ठुलोसम्म सबै मिल्छ यहाँ।
के के सामान बेच्नु भएको छ?
बच्चाको ठुलो बच्चादेखि ठुलो बुढोसम्ममा राम्रै पाउँछ हाम्रोमा, सबै पाउँछ, मिलाएरै राख्छौँ हामीले। अनि कुर्ता सुरुवालहरू, टप्सहरू सब।
कुर्ता सुरुवालहरू कसरी छ?
यो कुर्ता सुरुवालहरू सस्तो तपाईँको कति भने 800देखि 1500-1600सम्म 1800सम्मको छ, हाम्रो राम्रै पाउँछ। अनि सर्टहरू, टी सर्टहरू, राम्रो खालको छ हेर्नुहोस्।
त्यो सर्टहरू कसरी हो, टी सर्ट कसरी हो?
सस्तो सस्तो पाउँछ, 600-700मा आउँछ।
600-700मा।
हजुर।
ज्याकेटहरू पनि रहेछन्।
ज्याकेट छ, ज्याकेटहरू चाहिँ अब 1100-1200 हेरी हेरी छ ज्याकेटहरू चाहिँ।
हजुर।
यिनीहरू चाहिँ अलिक राम्रो ब्रान्डेडहरू हो यिनीहरू चाहिँ।
हजुर।
यो नाइकहरू चाहिँ 1000सम्ममा आउँछ। यो चाहिँ अलिक महँगै खालको हो, राम्रो खालको छ।
त्यो कति हो?
यो चाहिँ तपाईँको 1600-1700मा आउँछ।
1600-1700मा आउँछ।
हजुर।
यता पनि रहेछ।
यता छ, हेरी हेरी छ।
हजुर।
तपाईँको हामी त धेरै खाँदैनौँ फाइदा।
हजुर।
त्यही हो, हामी त 20-50 खाएर दिने हो। हाम्रो भाडा किनभने सस्तो छ, त्यही भएर हामी दिन्छौँ, मिलाएरै दिन्छौँ।
हजुर।
अनि नानीहरूको टी सर्टहरू पनि छ यी बच्चाहरूको।
यो कसरी पर्छ यो?
यिनीहरू पर्छ 1200-1300सम्म यिनीहरू।
हजुर।
यो चाहिँ 700 500सम्म आउँछ, हेरी हेरी छ तपाईँको।
अब यो भिडियो हेरेर आउनुभयो भने डिस्काउन्ट पनि हुन्छ कि?
डिस्काउन्ट हुन्छ,
कति पर्सेन्ट डिस्काउन्ट गर्नुहुन्छ?
हामी अलिअलि मिलाएरै दिन्छौँ। हामी धेरै भन्दैनौँ नि त, हामीले धेरै भने पो धेरै घटाउने त। तपाईँको 20-50 घटाइदिइहाल्छौँ नि हामी, थोरै नै भनेको हुन्छौँ।
हो। नमस्कार दिदी, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
तपाईँको पसलमा के के पाइन्छ भनेर यसो आएको।
मेरो पसलमा चाहिँ लेडिज जेन्ट्स बच्चा बच्ची आइटम सबै मिलाएर राखेको छ।
के के छ एकचोटि देखाउनु न।
मेरो पसलमा प्राय बढी लेडिजको छ है। यस्ता सेटहरू, जिनको सेटहरू अहिले चलेकोहरू होइन, कुर्ता सुरुवालहरू भयो, रक्की सेटहरू, त्यस्तै जेन्ट्सको पनि छ, ट्र्याकहरू, प्यान्टहरू, कार्गो प्यान्टहरू, टी सर्टहरू, सर्टहरू त्यस्तै छ।
हजुर। यो कसरी कसरी छ?
यो हेरी हेरी क्वालिटी छ। अब तपाईँलाई ग्राहक सबै एकै खालको आउनुहुन्न, कसैले अब अलिक सस्तो खालको खोज्नुहुन्छ होइन, 1000, 1500, 2800, 3000 क्वालिटी अनुसार हुन्छ।
हजुर।
यहाँ चाहिँ अब कसैलाई मलाई अलिक सस्तो चाहियो भन्ने खालको ग्राहकहरू नै आउनुहुन्छ। अब कोही कोही चाहिँ अलिकति राम्रै लान्छु भन्ने पनि आउनुहुन्छ। अनि त्यही अनुसारले अब राखेको हुन्छ, राखेको छु। अनि लेडिजको जेन्ट्सको बच्चा बच्ची आइटम सबै छ। अनि यता भयो अब होइन, ज्याकेटहरू, टी सर्टहरू हेरी हेरी अब प्याकिङभित्र नि धेरै सामानहरू हुन्छ। उहाँहरूलाई कस्तो मनपर्छ त्यही अनुसारले हामी राखेका छौँ।
अब दसैँ पनि आउनु लाग्यो, अफरहरू पनि छ कि?
हजुर, दसैँमा पनि अफर हुन्छ हाम्रो, दसैँमा पनि अफर हुन्छ।
यो ठ्याक्कै लोकेसन चाहिँ कुन ठाउँ हो?
यो चाहिँ नयाँ bus park Shantipur mini market भन्ने ठाउँमा हो।
हजुर।
यहाँ चाहिँ अनि
यो कस्तो बजार हो? के रोटेसन भन्नुभएको थियो?
यो चाहिँ हामी धेरैजना यहाँ बसेको छौँ। यो व्यक्तिको जग्गा हो, भाडा तिरेर बसेको हामी। अनि यो रोटेसनको बजार।
कसरी हुन्छ रोटेसन चाहिँ?
रोटेसन चाहिँ हाम्रो दुई दुई स्टलले फरक पर्छ। आज यो स्टलमा छ भने दुई स्टल पर चाहिँ भोलि हुन्छ, पर्सि त्यसरी जान्छ। अनि यो अब अरू जबसब गरे पनि अब फाल्टु समयमा होइन, हामीले पसल ससल पनि गर्छौँ।
हजुर।
एकजना नभए अर्कोजना भइरहेको हुन्छ, पसल त खुलिराखेको हुन्छ।
अनि यो सामानहरू
हजुर,
कतिको बिक्री हुन्छ?
सामानहरू अहिलेसम्म राम्रै छ। अब कहिले हुन्छ कहिले हुँदैन, व्यापार हो, त्यस्तै हो।
यो भिडियो
जस अन्त भन्दा हामीले मिलाएर दिएको छौँ।
हेरेर आउनुभयो भने डिस्काउन्ट हुन्छ कि अफरहरू छ कि?
भिडियो हेरेर आउनुभयो भने डिस्काउन्ट छ, हामीले मिलाएरै दिइराखेको हुन्छौँ। अझै आउनुभयो भने त हामी होइन मजाले मिलाएर स्वागत छ सबैलाई, आउनुहोस्, राम्रो सस्तो मूल्यमा राम्रो राम्रो सामान लानुहोस्।
1900 पर्ने हामीले 1100 दिन्छौँ।
यो जुत्ताहरू?
यो नाइकको।
हजुर।
अनि अरू पनि छन्, यस्तो कलरमा छन्, अनि अब यस्तोमा छन्। यो सबै 1100को नि, 1100 दिन्छ यिनीहरू।
1100मै दिनुहुन्छ? यो 3-4 जोडी लग्यो भने
3-4 जोडी 1000मा आउँछ हजुर, 1000मै आउँछ हजुर, 1000मै आउँछ।
1000मा आउँछ होइन?
अब यस्तै यस्तै लानुहुन्छ भने 1700-1800 पर्छ।
हजुर।
वाटरप्रुफ हो यिनीहरू चाहिँ।
यो कुन उसको हो?
यो चाहिँ स्पोर्टको हो, यो पिक कम्पनीको हो यिनीहरू।
पिक कम्पनीको।
अब यो टिबिएलहरू पनि आउँछ तपाईँलाई, यो पनि वाटरप्रुफ नै हो, टिबिएल हो, 1700-1800सम्म आउँछ।
हजुर। यता पनि रहेछन्।
यता चाहिँ लेडिजको छन्, लेडिजको छन्, लेडिजको पनि 1200 1300बाट आउँछ।
लेडिजको कसरी छ?
यो नाइकीहरूकै आउँछ, 1200 1300सम्म दिन्छ, 1700-1800को हामीले 1200-1300 दिन्छ।
हजुर।
अब अरू हिल भएको छन्, हिल भएको पनि 2200 2300को हामी 1700-1800मा दिन्छौँ।
राम्रो छ, डबल त्रिपल सोल हो, हिमै हो।
हजुर।
छन् बुटहरू छन्।
यस्तो खालको
यस्तो बुट पनि 3500-3600 पर्छ, हामी 2200-2300सम्म दिन्छौँ। 2200-2300सम्म आउँछ यो बुट आउँछ, यो मार्टिन बुट आउँछ। यस्तो व्हाइटमा पनि छ नि, व्हाइटमा पनि छ, 3-4वटा कलर आउँछ।
यो मार्केटको लोकेसन चाहिँ
यो मार्केटको लोकेसन चाहिँ यो बिजी मल र कान्तिपुर मलको बिचमा यो के अरे मित्रनगरको साइडमा पर्छ।
यदि भिडियो हेरेर कोही आउनुभयो भने डिस्काउन्ट त्यस्तो?
विशेष डिस्काउन्ट दिइन्छ। यो भिडियो हेरेर आउनु भने विशेष छुटमा दिइन्छ। सस्तो सस्तो यी 1300 1400 पनि लाइट बल्ने जुत्ताहरू छ नि, 900 800मा आउँछ नि,
यो 900 800मा?
900 800सम्म आउँछ।
हजुर। अरू अरू के के कस्तो खालको छ?
अब अरू अरू बच्चाको यस्तो बुटहरू पनि छ नि, 1300 1400 पर्ने छ, 1000मा दिन्छ।
यो 1000मा?
यसमा पनि दुईवटा कलर छ, एउटा कलर चाहिँ सकियो।
हजुर।
अरूको लेडिजको जुत्ताहरू छ, नाइकहरूमा छ नि, 1200 1300मा आउँछ, 1700 1800कै 1200 1300 आउँछ नि।
ठिक छ।
यिनीहरू पनि बच्चाको छ नि।
यो बच्चाको
हजुर,
चप्पलहरू पनि छ कि सर?
चप्पल लेडिज जेन्ट्स बच्चा बच्ची सबै चप्पल छन्। नेपाली चप्पलहरू छन्, यस्तो छ नि। अठार 400 आउँछ, 450 त्यस्तो रेन्जमै आउँछ। हामी 350मा दिन्छौँ यिनीहरू, 300 दिन्छ।
यो चप्पलहरू
यिनीहरूको प्राइस 400को यिनीहरू। यस्तोमा छन्
योहरू
योहरू 900 1000को छन् यिनीहरू। हामी यो 350देखि 400सम्म दिन्छौँ। यो चाहिँ 350देखि 400 450।
अन्तभन्दा निकै सस्तो रहेछ
सस्तो पनि सस्तोहरू पनि छ नि।
हो।
चाहिँ नरम पनि चाहिँ नरम छन् यिनीहरू पनि चाहिँ 450कै हो नि। यस्तो राम्रो चाहिँ रबर छ।
तपाईँहरूको यो मार्केटमा यति सस्तो चाहिँ कसरी भयो?
हामीले धेरै फाइदा नखाने, भाडा हाम्रो थोरै छ, अनि ठिक्क ठिक्क फाइदा खाएर दिन्छु, 25 50।
हजुरको शुभ नाम चाहिँ?
मेरो विष्णु हो, घर सिन्धुली।
हुन्छ, हस्। के के सामग्री पाइन्छ, के के सामानहरू पाइन्छ सर?
यहाँ चाहिँ हाम्रो लेडिजको बच्चाको जामाहरू, टी सर्टहरू, बच्चाको प्यान्टहरू।
कसरी कसरी पाइन्छ एकचोटि उठेर भनिदिनु पर्यो सर।
हजुर, अब हजुरलाई अब कस्तो सामानहरू कुन कुन मनपर्छ होइन, अब सबै आइटम छ, बच्चाहरूको पनि छ होइन।
हजुर।
अब यता लुङ्गी साडीहरू, कुर्ताहरू भयो, प्यान्टहरू जेन्ट्सको, बच्चाको, ठुलोको सबै आइटम भेराइटीहरू पाउँछ।
हजुर।
फेन्सीहरू सामानहरू पाउँछ यहाँ चाहिँ।
हजुर।
ठिकै छ व्यापारमा।
योहरू कसरी पाउँछ एकचोटि भन्नु।
यो चाहिँ लेडिजको प्यान्ट हो।
हजुर।
यो चाहिँ अब यहाँ चाहिँ अब सस्तो भाडा मिलाएर दिने भएको हुनाले यहाँ चाहिँ अब सटरहरूको जस्तो खास महँगो पर्दैन, मिलाएर रिजनेबल प्राइसमा अब 50-100 राखेर दिन्छ। अब बार्गेनिङ गर्ने हुन्छ नि, अब यहाँको कस्टमरको अनुसार सामानको प्राइस चाहिँ 200-300 बढी नै भन्नुपर्ने हुन्छ। अब सामान चिन्ने मान्छेले 150 राखेर दिनुहुन्छ होइन। अब यो हाम्रो पर कस्टभन्दा अब हामीले यसलाई 1100-1200 पनि बेचिन्छ।
हजुर।
अब कसैले अब 1000 पनि दिनुहुन्छ, अब दिइन्छ, अब 850 900 पर हाम्रो पर्छ।
हजुर।
त्यही नै हो।
लोकेसन?
लोकेसन चाहिँ हाम्रो नयाँ बस पार्क, मित्रनगर 1 नम्बर गेट, यता कान्तिपुर मल जानेपट्टि तेर्सो बाटोमा पर्छ हाम्रो पसल चाहिँ, सप चाहिँ।
यो पसलहरू घुमिरहन्छन् हो?
यहाँ चाहिँ हाम्रो हजुर रोटेसन सिस्टम हुन्छ,
हजुर।
सबै रोटेसन सिस्टम हुन्छ। पछाडिबाट दुई दुई स्टेप छोड्दै अगाडि अगाडि आउने र अगाडिबाट पछाडि पछाडि दुई स्टेप छोड्दै सबैजनाको चाहिँ अब भाडा सबैजनाले बराबर तिर्ने भएकोले कसैलाई मार्का नपरोस् भन्नको लागि चाहिँ यहाँ चाहिँ रोटेसन सिस्टम चलाइएको छ।
तपाईँकोमा स्पेसल चाहिँ के को छ त?
स्पेसल भन्दा अब बच्चा बच्ची, लेडिज जेन्ट्स सबै कमन आइटम पाउँछ सबै। अब यसलाई भेराइटी मिलाउनु पर्ने कारणले गर्दाखेरि अब यो विशेष एउटै आइटमलाई फोकस दिएको छैन, सबैलाई स्पेसल राखिएको छ।
हजुर, शुभ नाम चाहिँ?
मेरो चाहिँ गोविन्दराज बस्नेत, रामेछाप जिल्ला, उमाकुण्ड 2।
हजुर। हजुर।
हाल यहाँ तपाईँको म्याग्दी चोक यहीँ मेरो निवास छ, घर पनि यहीँ हो अहिले पनि।
हजुर। यदि कसैले भिडियो हेरेर आउनुभयो भने डिस्काउन्ट त्यस्तो के?
एकदम होलसेल प्राइसमाबाट अब हजुरहरूले बुझेअनुसार 150 रुपियाँ राखेर मिलाएर दिइन्छ। नयाँ बस पार्क, मित्रनगर 1 नम्बर गेटबाट कान्तिपुर मल जाने बाटो बिचमा शान्ति मिनी मार्केट भन्ने हाम्रो लोकेसन छ पसलको। सम्पूर्ण ग्राहक महानुभाव र शुभचिन्तक आफन्त दाजुभाइ स्वदेश र विदेशमा बस्ने हुने सबैजना साथीहरू हजुरहरू आइदिनु होला। यो बजारमा राम्रो राम्रो फेन्सी सामानहरू पाइन्छ। यहाँका लोकल यहाँका बस्ती बस्ने, गेस्ट हाउस व्यवसाय गर्ने यहाँका लोकल बासिन्दाहरू पनि यहीँ आएर राम्रो फेन्सी आइटम पाउने भएको हुनाले सबैजना यहाँ आएर लानुहुन्छ। र हजुरहरूलाई नि अब एकचोटि आएर भिजिट गरिदिनु होला, राम्रो लागेमा तपाईँहरू सबैजना आएर हेरिदिएर मार्केट भिजिट गरेर सामानहरू मन परेमा किनिदिनु होला। हस् त, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार सर।
हजुर नमस्कार।
यत्रो मार्केटमा एउटा मात्रै झोला पसल देखेँ।
हजुर।
यो झोला पसलमा कस्ता कस्ता खालका कुन ब्रान्डका झोलाहरू पाइन्छन् एकचोटि तपाईँले भनिदिनु पर्यो।
पाइन्छ। हामीसँग अब लेडिजका साइड ब्यागहरू, भर्खरका अब युथहरूको लागि, अनि अलिकति अलिकति एजेड मान्छेहरूको लागि यस्तो साइडमा होइन, बच्चा बच्चीको लागि जेन्ट्सको ब्यागहरू, अनि ल्यापटप ब्यागहरू है, अनि युथहरूको लागि अलिकति स्कुल कलेजको लागि पनि है, अनि ट्रेकिङ ब्यागहरू, अनि सानो सानो अब किड्सहरूको लागि पनि होइन, सबै ब्यागहरू अलिअलि पाइन्छ, मोटामोटी आइटमहरू पाइन्छ।
हजुर। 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 हजुर।
अब हाम्रो सानो मिनी मार्केट भएको हुनाले गर्दाखेरि अब हामीसँग सामान चाहिँ गुणस्तरीय नै हुन्छन् र ठुलो मार्केटमा भन्दा हामी अलिकति मिलाएर दिन्छौँ होइन। अब हाम्रो मार्केटमा अलिकति थोरै बार्गेनिङ चाहिँ हुन्छ होइन, तर पनि त्यस्तो धेरै चाहिँ भनौँ न मार्जिन राखेर चाहिँ हामीले चाहिँ भनौँ कस्टमरलाई धेरै घाटा हुने हिसाबले गरेका हुँदैनौँ।
हजुर।
यसो अब भनौँ न 200-300सम्म ठुलो आइटममा र सानोमा 150 अलिकति गरेर मिलाएर दिन्छौँ। जस क्वालिटी पाइन्छ, नेपाली, चाइनिज होइन, कोरियन
कस्तो कस्तो कति कति प्राइसको छ एकचोटि भनिदिनुहोस्।
सामानहरू हामीसँग चाहिँ अब यस्तो खालको कोरियनहरूमै पनि हजुरको अब अलिकति राम्रो लेटेस्ट मोडलमै पनि अब यो खालको आइटम हजुरको 1000-1100मा पाइन्छ होइन।
यस्तो खालको ब्यागहरू। हजुर।
अब त्योभन्दा अझै सस्तोमा हजुरहरूलाई यस्तोहरूमा भनौँ न 500-600मा पनि पाइन्छ।
हजुर।
अब अलिक क्वालिटीको सामान 1000-1100का पनि हुने भए होइन।
हजुर। हो।
अब ल्यापटप मोडलका हजुरको यस्तोमा चाहिँ हजुरको अलिकति महँगा पनि छन् होइन। अब सामानहरू हेरेरी छन्। अब यस्तो टाइपमा क्याटको होइन, हजुरको यसमा कभर पनि हुन्छ होइन, यसमा कभर राखेको हुन्छ।
हजुर।
यो चाहिँ हजुरको कोरियन ब्रान्डको राम्रो खालको आइटमहरूमा पर्छ। यो खालको आइटमहरू अब हजुरको 2000-2200 पर्ने पनि हुन्छन् होइन।
हजुर।
त्यस्तै लेदरका पनि होइन ब्यागहरू पाइन्छ।
यो नेपाली ब्रान्ड हो कि कोरियन?
यो चाहिँ कोरियन ब्रान्ड हो हजुर, कोरियन भयो।
हजुर हजुर हजुर।
अब हामीसँग नेपाली यस्तो आइटमहरूमा पनि अलिअलि हुन्छन् होइन।
त्यो नेपाली आइटम।
हजुर, यो नेपाली आइटमहरूमा पनि हजुर 600-700 800देखि लिएर होइन 1000, 1200, 1300सम्मका हुन्छन्।
हजुर।
अब अहिलेका अब अलिकति लेटेस्ट मोडलमा कोरियन मोडलहरूमा यिनीहरूमा पनि छन् होइन। यिनीहरूमा पनि हामीसँग 800-900देखि लिएर 1600, 1700, 1800सम्मका सामानहरू छन्।
यो बजारको विशेषता चाहिँ के छ त? घुमिरहने रहेछ,
यो मार्केटमा अब समग्रमा चाहिँ अब अलिकति राउन्डिङ सिस्टममा हुन्छ, तर मेरो चाहिँ ब्याग मात्रै अब यो मार्केटमा एउटा मात्रै भएको हुनाले गर्दाखेरि यहीँ मात्रै हुन्छ।
यहीँ मात्रै हुन्छ। हजुर, अर्को जस्तो घुम्दैन।
हजुर, यहीँ मात्रै हुन्छ, घुम्दैन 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 घुम्दैन।
घुम्दैन।
त्यसो हुँदाखेरि चाहिँ एउटा अझै अर्को प्लस पोइन्ट चाहिँ कस्तो छ भने आज आएको कस्टमर भोलि कहाँ हो भनेर खोज्नु पर्दैन। त्यो चाहिँ अझै बढी मेरो हकमा बढी अलिकति पोजिटिभ नै हुन्छ।
हजुर।
अब हामी कहाँ एकचोटि लगेका सामानहरू होइन बाहिर लगेर पनि फेरि फर्केर 2-4 वर्षपछि आउँदाखेरि पनि पहिला लगेको राम्रो थियो भनेर फेरि पनि फर्केर आउनुहुन्छ कस्टमरहरू। जस लाने कस्टमरहरूले फर्केर आउने कस्टमरहरूको लगभग लगभग 80%ले चाहिँ होइन हजुरसँग चाहिँ लगेको सामान राम्रो परेको थियो, सस्तो पनि परेछ भनेर भन्नुहुन्छ। त्यसो हुँदाखेरि खुसी लाग्छ।
यो तपाईँको अब दसैँ पनि आउँदैछ, केही अफरहरू त्यस्तो?
हजुर, अफरमा भन्दाखेरि हामीले चाहिँ अब भनौँ न अब 3-4 पिसभन्दा बढी सामानहरू होइन, 6-7 पिसभन्दा बढी सामान चाहिँ कस्टमरले लानुभयो भनेदेखि एक पिस सामान चाहिँ हामीले चाहिँ अब त्यसलाई उपहारको रूपमा पनि हामीले चाहिँ दसैँको उसमा चाहिँ दिने हामीले चाहिँ गरेका छौँ। अब 1-2 पिस बेच्दा त अब त्यसरी अब सम्भव हुँदैन होइन। हजुरको 6-7 पिसभन्दा बढी सामान होइन ठुलो आइटमहरू बिक्री हुँदाखेरि एउटा सामान चाहिँ उपहार स्वरूप हामीले दिने गरेका छौँ। त्यसमा पनि हामीले न्यूनतम थोरैभन्दा थोरै मार्जिन राखेर बेच्ने हुँदाखेरि अब त्यस्तो धेरै हामीले डिस्काउन्ट गर्न त सक्ने कुरा भएन। अब हामीले राख्ने सामानहरू अब यहाँ भनौँ न नजिकका अब कान्तिपुर मल, बिजी मल होइन, लोत्से मलहरूमा अब हामीले हजुरको 1500मा बेच्न मिल्ने होइन, त्यसमा हामीले 150 आउने सामानहरूमा अब ठुलो मार्केटहरूमा अब उनीहरूले अब होइन 2500, 3000सम्म बेचिरहेका हुन्छन्। त्यो हिसाबले हेर्दाखेरि हामीसँग अलिकति क्वालिटीको सामान र अलिक सस्तो पनि पाइन्छ। अब हाम्रो अलिकति मिनी मार्केट भएको नाताले गर्दाखेरि त्यस्तो धेरै मार्जिन हामीले राखेका हुँदैनौँ। हाम्रो उद्देश्य भनेको धेरै सामान बेचेर थोरै थोरै गरेर धेरै होइन कलेक्सन गर्नुहुन्छ। अब हामी कहाँ अब सिजनमा त धेरै कस्टमरहरू पनि आउनुहुन्छ, त्यो हुनाले गर्दाखेरि एउटै पिसबाट धेरै मार्जिन खानुपर्ने हामीलाई बाध्यता हुँदैन।
सिजन भन्नाले कुन सिजन?
सिजनमा चाहिँ हाम्रो अब यो ब्यागको आइटमको चाहिँ हजुरको अब विशेष गरी अब चाडबाड भनेको त दसैँमा त विशेष होइन सिजनै हुने भइहाल्यो। त्यसपछिको सिजनमा भनेको अब विद्यार्थीहरू भर्ना हुने सिजन भनेको वैशाख महिना भयो। कलेजका विद्यार्थीहरूको लागि भन्नलाई हजुरको अब भदौतिर होइन, अब यिनीहरू विशेष त अलिकति सिजन मानिन्छ।
हजुर, त्यतिखेर राम्रै हुन्छ।
हजुर, ठिकै हुन्छ, ठिकै हुन्छ। अहिलेको प्रतिस्पर्धाको युग छ, अब धेरैभन्दा धेरै प्रतिस्पर्धा छ। अब धेरै युवाहरू विदेशीका छन्, नेपालमै जनसङ्ख्या कम भएको परिप्रेक्ष्यमा अब स्वाभाविक रूपमा अलिकति व्यापार त घट्दो क्रममा छ, तैपनि ठिकै छ। हामीले दिएको सेवा सुविधाले कस्टमरहरू अहिले आउनुहुन्छ, अब ठिकै मान्नुहुन्छ।
तपाईँहरूले यो व्यवसाय गर्दै गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू आए, के छ समस्याहरू?
चुनौतीहरू भनेको त कस्तो हुन्छ भन्नुला भनेदेखि हरेक प्रकारका चुनौतीहरू हुन्छन्। अब भाडामा अब लिजमा लिएर हामीले चाहिँ पसल सञ्चालन गर्नुपर्ने हुन्छ। सुरुमा अलिकति नचल्दाखेरि हामीलाई आफ्नै रोजीरोटीको समस्या हुन्छ। अलिकति चल्न थालिसकेपछि अब हरेक किसिमको चलखेलहरू होइन, अलिकति व्यावसायिकहरूबाट पनि चलखेलहरू हुन्छन् होइन। अब घरबेटीसँग होइन योभन्दा म बढी दिन्छु भनेर अलिकति अफर राखेर उनीहरूलाई अलिकति गर्ने खालकोहरू पनि चुनौतीहरू पनि हुन्छन्। अब कुनै कारणवश हाम्रो यो मार्केट चलिराखेको छ, भोलि यहाँ कुनै अब योजना ल्याएर अलिक ठुलो खालको कम्प्लेक्स बनाउने अथवा अरू नै केही भवन बनाउने भयो भने त्यतिखेर पनि चुनौती त हुने नै भइहाल्यो। मिनी मार्केटमा अब दैनन्दिन आउने केही न केही समस्याहरूदेखि लिएर त्यस्ता चुनौतीहरू त हाम्रो लागि चुनौती नै भइहाल्ने भए। त्यसमा पनि अब कतिपय अब कस्टमरबाट पनि हाम्रो चाहिँ अब यहाँ मिनी मार्केट हो भनेर अलिकति मान्छेलाई अलिकति हेप्न खोज्ने जस्तो खालको प्रवृत्ति, त्यो पनि हाम्रो लागि चुनौती नै हुन्छ।
कति वर्षदेखि व्यापार गरिरहनु भएको छ?
व्यापारै त हजुरको अब लगभग लगभग 30 वर्ष जति भइसक्यो व्यापारै।
30 वर्ष भइसक्यो।
हजुर, 30 वर्ष जति भयो। तर ठिकै छ, केटाकेटी पढाइयो, अब ठिकै छ, त्यस्तो खासै प्रगति गर्न नसके पनि अब दाल भात चलिराखेको छ, त्यसैलाई नै सन्तुष्ट मान्नुपर्छ।
यहाँभन्दा पहिला कुन ठाउँ हुनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ यहीँ हाम्रो अहिले बस पार्क छिर्ने गेटनेर लोत्से मल बनिरहेको छ, त्यहाँ पनि हामीले गऱ्यौँ 10-12 वर्ष। अनि कलङ्कीतिर पनि गरियो। त्यो हिसाबले गर्दाखेरि अब यहाँ चाहिँ हाम्रो 10 वर्ष जति भयो।
पहिला पनि ब्यागै
पहिला चाहिँ रेडिमेड ब्यागहरू सबै गरिन्थ्यो। अहिले यहाँ चाहिँ हाम्रो विशेष गरेर अब सबै खालको ब्यागहरूको आइटममा होइन, लगेजदेखि लिएर सबै खालको लेडिज जेन्ट्स बच्चा बच्चीको ब्यागहरू मात्रै गर्दाखेरि अलिकति आइटम यहाँ रहेछ भनेर कस्टमरहरूलाई अलिकति तान्न पनि सजिलो हुने। अनि अब प्रतिस्पर्धाको समय हुनाले गर्दाखेरि अब त्यो एउटा यो एउटा अर्को एउटा गर्दाखेरि अलिकति कस्टमरलाई पनि अलिक चित्त बुझाउन गाह्रो हुने, त्यो हुनाले गर्दा ब्याग मात्रै राखेर व्यापार गर्दाखेरि अलिकति अब खुसीले कस्टमरहरू ए यहाँ पाइयो नि त, कलर पनि पाइयो होइन, साइज पाइयो भनेर खुसी हुनुहुन्छ। त्यो हिसाबले ठिकै हुन्छ।
फर्केर नै आउनु भएको छ?
हजुर हजुर हजुर, कस्टमरले आफूले खोजे जस्तो सामान होइन, खोजे जस्तो अलिकति भए।
हजुर, घर कहाँ पर्यो सरको?
मेरो घर चाहिँ हजुरको पर्सा जिल्ला ठोरी गाउँपालिका।
विगत लामो समयदेखि
हजुर हजुर हजुर, लगभग अब व्यापार व्यवसायमा झन्डै अब 30औँ वर्ष जति हुँदैछ।
व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ।
यही ठाउँमा चाहिँ 10 वर्ष पुरा हुँदैछ।